अब हामी निस्केको ल, यता छ नि मलाई छोडेर हिँड्दैछ मलाई घाममा यिनीहरू देखेर। हाम्रो यहाँ आउँदा आउँदै बाटोमा एउटा मान्छेको एक्सिडेन्ट भइसकेछ सिटीवाला। ल म चाहिँ यसको लागि आज ट्राइपड बनिदिएको यहाँ छ मान्छे।
टल्लिन टल्लिन। यहाँनिर चाहिँ यति धेरै कलरमा रहेछ नि हो धागोहरू। हेर्नु लाग्यो यहाँ मकै टोक्दैछ, त्यही पनि सबै छिप्पी गएको मकै। अनि अहिले चाहिँ हामी त झन् यस्तो घारी घारी हिँड्नुपर्छ, वर्षा भएको बेलामा झन् ठुलो बाटो घुम्नुपर्छ यति। हाई गाइस, नमस्ते, सेवा सबैजनालाई, welcome or welcome back to my new vlog. मेरो नाम चाहिँ सञ्जिता रसाइली अनि So today is Saturday, so happy Saturday to all of you.
झर्ना घिमिरे।
यो भ्लग आउन्जेल चाहिँ अर्को स्याटरडे आइसक्छ, I know that. अनि अहिले चाहिँ हामी बजार जानु लागेको छौँ अनि हाम्रो रुम चाहिँ पुरै मेस्टअप छ कि, प्लिज don't जज। अनि बाहिर जानु लागेको, त्यही भएर बाहिर जानु लागेको चाहिँ भ्लग त बनाउनै पर्यो होइन, अरू बेला मिल्दैन पनि, अरू दिनको त म भिडियो बनाउँदिनँ पनि। सो त्यही हो, अलिअलि सामानहरू किन्नुपर्ने छ, त्यही भएर जानु लागेको छु। नथिङ स्पेसल, हेर्दै जानु होला।
हाई गाइस, म पनि बनिसकेँ। सबसे ढिलो बनाएर मलाई यिनीहरूले कति कराए होइन। अनि अब हामी निस्केको ल, यता छ नि मलाई छोडेर हिँड्दैछ मलाई घाममा यिनीहरू देखेर।
झन् तिमीलाई राम्रै देखिन्छ। सो गाइज, हामी चाहिँ अब सफारी चढ्नु जानु लागेको छु।
अनि गाइजहरू हामी हुनुभन्दा कालो देखिरहेको छ यसको फोनमा, किन हो थाहा भएन है मलाई।
त्यो ब्राइटनेस सानो सानो बनाएको छ अनि त्यहाँ उयो गर न यस्तो।
बोल्न आउँदैन यसले मलाई जबरजस्ती बोल्न लगाइरहेको थियो होइन, त्यही भएर मैले केही मजाले बोलेको छुइनँ। अब हामीले त्यहाँ सफारीलाई रोकाइसकेको छौँ होइन, अनि अङ्कल आउनुभएको छ। मलाई केही भन्नै आएन कि लु भइहाल्यो। आए सफारी चढिसक्यौँ। अब हाम्रो झर्ना दिदी यहाँ हुनुहुन्छ। अनि यहाँ हेर न कस्तो क्युट देखेको। झर्ना दिदी झन् राम्रो हो देखिराख्नु भएको छ नि, कस्तो राम्रो देखेको। अब सिधै हामी उतातिर जाने हो। हाम्रो यहाँ आउँदा आउँदै बाटोमा एउटा मान्छेको एक्सिडेन्ट भइसकेछ। सिटीवाला चाहिँ भागो कता भागो भागो, थाहा पाउने बित्तिकै भागो, तर पक्रिनु भयो होला, त्यहाँ मान्छे छिर्दै हुनुहुन्थ्यो।
क्रस गर्ने बेलामा मात्रै हुन्छ।
त्यही त हो, जहिले यता एक्सिडेन्ट भनेको चाहिँ त्यही ठाउँमा हुने हो। जल्ने पनि त्यसकै छेउमा जलेको थियो, यत्रो ठुलो के हो त्यो ग्यारेज जस्तो अस्ति भर्खर हौ त्यहाँ। अनि यहाँ भाटभटेनी कि कता जलेको होइन।
त्यो त चलाएको होइन, मार्छ त अहिले आएर।
दर्शक चिरमा तपाईँहरूलाई थाहा नै हुन्छ होला हामी कुन चाहिँ ठाउँमा जान्छौँ भनेर। हाम्रो प्यारो के पो त्यो मेकअप किन्नेवाला अङ्कल होइन, मेकअप के पो कस्मेटिक्स किन्नेवाला अङ्कल, मलाई भन्नु पनि आएन के भन्नु।
सो गाइज, हामी चाहिँ सफारीबाट उत्रिसक्यौँ। यो लम्बीहरूको लागि चाहिँ म हातले नै उयो गर्नु सक्दिनँ कि मेरो क्यामेरामै आउनु सक्दैन। अनि
म गरिदिन्छु त्यो। ल म चाहिँ यसको लागि आज ट्राइपड बनिदिएको यहाँ छ मान्छे।
टल्लिन टल्लिन अङ्कलकोमा जानु लागेको गाइजहरू। अब यो सोधौँ न सुरुमा त्यो सिपन।
अब हामीले यसको त्यो सिरबन्दीको कपडा लाउन आँटेको। खोइ यो कतिको छ? हुन्छ हुन्छ। हाम्रो जहिलेको पसल भने होइन म। अब हामीले यहाँ मेन पसलको आइसकेको छौँ कि महारानी हेर्नुहोस्।
गाइज, म चाहिँ यहाँनिर के भन्छ त्यसलाई अलपत्र भइरहेछ कि मेरो यो स्किनमा यति धेरै फोकै फोका फोकै फोकाहरू निस्केको छ नि त यहाँ अहिले रिसेन्ट। सो त्यही भएर म चाहिँ यो प्लमको टोनर लिउँ कि प्लमको सन के भन्छ यो मोइस्चराइजर लिउँ भनेर कन्फ्युज भइरहेको छु। अनि हेर्दैछु यहाँ।
मेरो कपालमा नि होइन धेरै के पो चिल्लो जस्तो देखेर होइन, पाउडर लगाएको चायो जस्तो देखिरहेको छ अहिले। अब चाहिँ हामी त्यो उनको धागोको लागि निस्किन आँटेको छौँ। अनि त्यहाँ आन्टीले भन्दा चाहिँ त्यहाँ पाउँदैन भन्नुभयो, त्यहाँ मेन रोडको 99को छेउमा पाउँछ भन्नुभयो। अनि हामी त्यहाँ जान आँटेको। हेलो, मेरो यो लुगा मैले कतिचोटि लगाइसकेँ होला हौ, राम राम राम, त गर्नु पनि सकेन।
गाइज, अहिले चाहिँ हामी यहाँ धागो पाउने ठाउँमा जाँदैछौँ। मेरो साथीहरूले चाहिँ त्यो क्रसेट के के बनाउँछ कि उनीहरूले, अनि त्यही भएर चाहिँ हामी त्यही किन्नु जानु आँटेको यहाँनिर धागोहरू डिफ्रेन्ट डिफ्रेन्ट कलरको किन्नुको लागि। गाइज, हामी दुई तिन ठाउँ खोज्यौँ होइन यो धागो पाउने दोकानहरू, कहीँ थिएन कि यिनीहरूको लागि कलर, तर यहाँनिर चाहिँ यति धेरै कलरमा रहेछ नि यो धागोहरू। सो अब चाहिँ बल्ल बल्ल मेरो दुईजना साथीहरू खुसी भयो, अब मेरो लागि नै केही बनाइदिए है भनेर भनेको थिएँ, रेड कलरको मुटु।
एउटा मात्र आधी आधी लगाउँ न यो।
यहाँनिर दुईजना चाहिँ खतरा बुन्छ क्या यिनीहरू दुईजनाले।
तिम्रो लागि पनि चाहिन्छ क्या लगाउँ न यो आधी आधी।
सो त्यही भएर आएको हामी यहाँ। गाइज अहिले चाहिँ we are at 199 store. अनि मलाई चाहिँ यो ह्याङ्गरमा त्यो के भन्छ ह्याङ्गर अड्याउनुको लागि चाहिरहेको थियो। सो यो चाहिँ 99 रुपिसको क्युट लाग्यो, त्यही भएर यो किन्नु लागेको छु। अनि आन्सरहरूले नि हेर्दैछ यहाँनिर। गाइज हाम्रो चाहिँ सामानहरू किनेर सकायौँ, अब चाहिँ उता कपीहरू किन्नुपर्ने छ। सो स्टेसनरीको सामानहरू किन्नु जान आँटेको छौँ। अनि त्यहाँपछि हाम्रो काम सक्यो, फर्किन्छौँ होला। हामी चाहिँ फर्केको, हाम्रो काम अलिअलि त्यो सामानहरू यताउति किन्नु थियो अनि त्यो किन्यौँ अनि गइहालेको है। 1.5 घन्टामा लगभग हामीले हाम्रो काम सक्यौँ होला। सफारी चढेर बर्गाछी जाँदैछु मैले। गाइज हामी चाहिँ हाम्रो सबै सामानहरू किनिसक्यौँ होइन। अब के के त छुटेको छ, of course I know that. अनि होस्टेलतर्फ लाग्दैछौँ। आनिसा चाहिँ बिहान भात पनि खाएको थिएन कि, त्यो बुन्दा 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 बुन्दै भात पनि खाएन, सिधै रेडी भएर हिँड्नु लाग्यो। यहाँ मकै टोक्दैछ, हेरे पनि सबै छिप्पी गएको मकै। अनि अहिले चाहिँ हामी चाहिँ दिदीहरूको सामान पनि पठाइदिनु पर्ने छ कि काठमाडौँ, अनि त्यही भएर अलिक छिटो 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 गरेर आएको। अहिले चाहिँ 1 घन्टा चाहिँ रहेछ, धन्न रेस्ट गर्न पाउँछौँ। अनि सामानहरू पठाइदिएर झर्नालाई पठाइदिने, झर्नालाई चाहिँ काठमाडौँ पठाउने, झर्नालाई जसको घर खनार पठाइदिने आज। सो हामी चाहिँ हस्टेल आइसक्यौँ। Hi aunty. Aunty चाहिँ यहाँ चटपटे बनाउनु आँटिरहनु भएको छ। सो अहिले होइन म एकछिन माथि पुगेर मात्रै झर्छु होला, बोलाउनु भएपछि। आन्सा दिदी चाहिँ धेरै थाकेर यहीँ बस्नुहुन्छ होला हो, हिँड एकछिन माथि। हामी चाहिँ हाम्रो रुम आइसक्यौँ कि यस्तो अघिसम्म हिँड्दा केही भएको थियो नि, तर घाममै हिँड्यौँ नि त, अनि पछाडिको टाउको पुरै दुख्छ मलाई चाहिँ। अनि पछाडिको टाउको दुखिरहेको छ। अब लुगासुगा फेरि नफेरि होला सायद, के हुन्छ अब एकछिनतिर खाजा खान्छु। गाइज हाम्रो खाजा धेरै गलियो, सामान ओसार्दा ओसार्दै अति नै भयो कि,
त्यो सक्सेसफुल भएको भए पनि त हुन्छ नि त।
केही सक्सेसफुल नै भएन, जस्तो गएर ल्यायौँ त्यस्तै ल्यायौँ सामानहरू।
A few inches later.
So guys अहिले चाहिँ म स्नेहासँग बाहिर एकछिन निस्केको छु। यहाँ बरगाछीदेखि अलिकति माथितिर स्नेहाले साबुनको बट्टा के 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 किनेको छ। अनि यहाँनिर यस्तो छ अहिले चाहिँ। हाई भन न। Hi from Sneha. स्नेहालाई त आफ्टर कति धेरै टाइमपछि देखेँ होला, 1-1.5 वर्षपछि नै होला मेरो भ्लगमा आएको। अनि हामी एकछिन बाहिर निस्केको, साथीको बर्थडे थियो, केक सेक खायौँ अनि एकछिन बाहिर निस्केको है त। स्नेहा र म चाहिँ हस्टेल कता लगेको,
हेलो,
कता लगेको लग्नु चाहिँ हेलो गर्दै यताबाट जाने अरे।
यता भन्नु म यहाँ बन्द रहेछ कि बस्नु।
अब
यहाँ हेर न, ओठ फुटेर।
स्नेहा चाहिँ अलिकति बिर्सिने बानी रहेछ क्यारे। स्नेहाले उताबाट जानु आँटेको थिएँ, यता लिएर आइन्, फेरि यहाँ सामान किनी म चाहिँ ल्याऊ है भनेर आधी बाटोबाटै स्नेहाले फेरि यही ठाउँ ल्याएको छ है मलाई चाहिँ। के किन साबुन लिनै बिर्सेको बट्टा किनेर, यस्तो बिर्सिने बानी नगरौँ है स्नेहा। गाइज यो चाहिँ हाम्रो कलेज जाने बाटो हो, मतलब हाम्रो हस्टेल त्यहाँ छ नि, यहाँबाट आएर हामी यो बाटो निस्केर हस्पिटल त्यहाँ जान्छौँ। अनि यस्तो पछि अब पछि चाहिँ हाम्रो मम्मीहरूले यस्तो दुःख गरेर पढ्नु जान्थ्यौँ, तिमीहरूलाई त्यस्तो सुख भन्नुहुन्छ नि, होइन हामी त झन् यस्तो घारी घारी हिँड्नुपर्छ, वर्षा भएको बेलामा झन् ठुलो बाटो घुम्नुपर्छ, यति गाह्रो छ हामीलाई नि। अनि साँझ भइसक्यो, जाडो पनि बिस्तारै बिस्तारै पलाउँदैछ। तपाईँहरूकोतिर कतिको जाडो छ कमेन्ट गर्नु होला। अब के गर्नु, यस्तै छ। त्यति we are at our hostel. मेरो अनुहार देखिनु छोड्यो, अब त्यही हो, म धेरै लामो भिडियो बनाउँदिनँ, मलाई देख्नु पनि छोडिसक्नु भयो होला साथीहरू। अनि त्यही हो, बाई बाई।